आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो अर्ग्यानिक गफको 80औं एपिसोडमा यहाँहरू हाम्रा तमाम दर्शक अनि शुभचिन्तकहरूलाई हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। र आज पनि हामी अम्बियोक चियाबारी निवासी रनिका छेत्रीको बारेमा केही देखाउनेछौँ। रनिका छेत्री एकजना 31 वर्षीय युवती जो शारीरिक रूपमा असक्षम छिन्, साथै उनी घरदेखि बाहिर निस्कन चाहन्छिन्। त्यति मात्र होइन, आफ्नो शारीरिक असक्षमताको कारण सरकारी सहुलियतबाट पनि उनी वञ्चित छिन्। हेरौँ आजको यो एपिसोडमा रनिका छेत्रीको मार्मिक कथालाई।
गोरुबथान खण्डको दालिङ ग्राम पञ्चायत अन्तर्गत अम्बियोक चियाबारीमा बसोबास गर्ने रनिका छेत्रीको जीवन अत्यन्तै पीडादायक र मार्मिक छ। स्वर्गीय कुमार छेत्री अनि भीममाया छेत्रीको चारजना सन्तानहरूमध्ये रनिका छेत्री माइली छोरी हुन्। अहिले उनी 21 वर्षकी भइन्। रनिका 7 महिनाको गर्भावस्थामा प्रिमेचुर रूपमा जन्मिएकी थिइन्। जन्मेको केही समयपछि जब उनी 7 महिनाकी भइन्, उनलाई निमोनिया रोगले साह्रो पारेको तिनकी आमा भीममाया छेत्री बताउँछिन्। अवस्था गम्भीर भएपछि उनलाई सिलगढीको एक निजी अस्पतालमा भर्ना गरियो। उपचारपछि उनको ज्यान त बाँच्यो, तर उनको दुवै खुट्टा र दायाँ हात पूर्ण रूपमा नचल्ने भयो। त्यसपछि उनी हिँडडुल गर्न असमर्थ भइन्। आफूले केही गर्न नसक्ने भएकी रनिका आज पूर्ण रूपमा आफ्नी 66 वर्षीय आमामा निर्भर छिन्। उनको बाबाको निधन 2020 सालमा भएको थियो। दुई छोरीको बिहे भएर गइसकेको अनि एउटा छोरा काम गर्न सिलगढी गएकोले गर्दा अहिले घरमा आमा छोरीले जीवन सँगै बिताइरहेका छन्।
मेरो छोरी माइली छोरी, यो चाहिँ जेठी छोरी पसलबाट बिहा भएको छ, कान्छी छोरी गोरुबथानमा छ। यो माइली छोरी एउटा सानो, यो तिनजनादेखि मुनिको छोरा चाहिँ छ, त्यो चाहिँ राम्रै छ, अहिले सिलगढी काम गर्दैछ त्यो चाहिँ। अन्त यो माइली छोरी चाहिँ मेरो यस्तो भयो। जन्मिँदा त राम्रै जन्मेको कि, जन्मेर चाहिँ यस्तो अब 6 महिना बादमा नानी जन्मिँदा 7 महिनामा जन्मेको, यो सानो थियो, एकदमै सानो थियो। त्यसले गर्दाखेरि चाहिँ पालन 7 महिना बन्यो। 7 महिना भएपछि चाहिँ उसलाई यस्तो भित्रबाट डबल निमोनिया भएकोले गर्दा दबाई खुवाउनु नसक्ने, अब नानी सानै थियो, लगेर हामीले नायक डक्टर त्यति बेला प्राइभेट हस्पिटलमा लगेर चाहिँ 15 दिन राखेर चाहिँ अक्सिजन लगाएको, मैले 15 घन्टा अक्सिजन लगाएर दुध पनि नाकबाटै पिलायो, खानेकुरो नाकबाटै पिलायो। त्यसले गर्दा अब दबाई खानु नसक्ने, 7 महिनाको नानीलाई 27वटा इन्जेक्सन लगाइदियो। त्यसले गर्दा नानी त राम्रो भएर ल्यायौँ। पछाडि पछाडि रहँदा बस्दा रहँदा बस्दा ऊ हिँड्नु सकेन, खुट्टा यहाँदेखि त कम्मरदेखि उता चल्दै चलेन, खुट्टा चलेन, त्यहाँदेखि एकपट्टिको हात पनि चलेन, एकपट्टिको हात दाहिनेपट्टि चल्छ, देब्रेपट्टि चल्छ, दाहिनेपट्टि चल्दैन। हौ त्यसले गर्दा चाहिँ त्यस्तै त्यत्तिकै भयो। त्यहाँदेखि चाहिँ झाँक्री जनावरपट्टि लाग्यौँ, मातापट्टि लाग्यौँ, धामपट्टि गयौँ, इत्यादि गयौँ। जाँदा जाँदा हिँडाउँदा के के गर्दा बाँसमा हिँडाउँदा कोसिस गर्दा गर्दा पनि ट्याक्कै सकेन हिँड्नु। यत्तिकै त्यहाँदेखि हामी थान्को लाएर बसेको। अन्त उसको बाबा पनि भित्र गइहाल्यो हो, म एक्लै छु घरमा अहिले। मेरो हस्बेन्डले काम गर्नुहुन्थ्यो, बगानमा काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै पछाडि गाई गोरु पनि हामीले पालेको थियौँ कि, त्यो गोरुले हानेर चाहिँ लडा चाहिँ यो यस्तो भाँचेर चाहिँ ऊ काम गर्नु सकेन, काम गर्नु सकेन। त्यहाँदेखि काम गर्नु नसक्दाखेरि चाहिँ म हिँडेँ उसको बदलीमा, म हिँडेँ। मेरो अब उमेर बेसी, म हिँड्दा हिँड्दै मेरो 14 वर्ष मेरो रिटायर भयो। 14 वर्ष मैले काम गर्दा मेरो 58 वर्ष पुग्यो। 58 वर्ष मात्रै हो बगानको काममा उयसमा। अन्त मेरो आधार कार्डमा अब 58 वर्ष पुग्यो, म रिटायर राखेँ। मलाई रिटायर राखेपछि त्यही नाममा बुहारी हिँडेको थियो। अब एक डेढ महिना बुहारी हिँड्यो। बुहारी हिँडेपछि ऊ पनि नसक्ने भयो, यहाँ काम गरेर हुँदैन भनेर ऊ पनि बाहिर गयो। छोरा पनि एक दुई दिन हिँड्यो, ऊ पनि हुँदैन, ऊ पनि बाहिर गयो। सबै दुईजनै बाहिर छ। अन्त बस्ने चाहिँ म नाति छोरी म घरमा बस्छु। सबभन्दा ठुलो धोका चाहिँ यो छोरीमाथि चाहिँ मेरो चाहिँ ठुलो धोका छ हो। म मरेँ, मभन्दा अगाडि मऱ्यो भने त केही छैन, तर म मरेर पछाडि चाहिँ उसलाई चाहिँ के गर्छ होला। अन्त उसलाई चाहिँ अब मदेखि उता राम्रो गर्ने ठाउँ, म मरिहालेँ भने कहीँ ठाउँमा राम्रो गर्ने ठाउँमा चाहिँ एउटा मरेर जाँदैन, म पनि यसो पार पाउँछु कि। म जस्तै स्याहार दिने मान्छेले कतै लगेर राखिदियो भने र राम्रो स्याहार दियो भने, अलिकति बुद्धि ज्ञान दियो भने, यसो पढाइ लेखाइ पनि गरिदियो भने त्यो पनि मलाई मन लाग्छ। र बाटो चाहिँ उसको पुरा मुख बाटो छ। उसलाई आज म मेरो नाति कति वर्ष पुग्यो, म आज कति तारिक, आज के बार, आज कति तारिक, यो मलाई बिर्सिन्छु, ऊ बिर्सिनु सक्दैन, ट्याक्क उसलाई थाहा हुन्छ हो।
अन्त हाम्रो ऋषिको नातिनी कति पुग्यो भनेर भन्ने बित्तिकै अन्त 2000 जनवरी 2004 को उसले ठ्याक्कै भन्छ। अब मलाई म बिर्सिसकेको मान्छे उसले भन्छ 2004 को भन्छ। कति वर्ष पुग्यो होला भने 17 वर्ष। ल 17 वर्ष टक्कै सोधेको त आमा बुवाले चिनाइ त 17 वर्ष पुगेछ। अन्त उसले चाहिँ भन्छ कि पुराण भन्छ, पुराणमा लैजा मलाई भन्छ। मैले लानु सक्दिनँ, म व्हिलचेयर दिएको थियो, व्हिलचेयरबाट लिएर जानु भने व्हिलचेयर पनि बिग्रिहाल्यो एकपट्टिको। त्यो राख्दा राख्दा त आँगनै छैन त, घरमा सिमेन्ट बलुवा राखेकोले गर्दाखेरि त्यो राख्दा राख्दा छ्या लगाएर त्यो पनि चलेन। म त बोकाएर लानु सक्दिनँ भन्दाखेरि ऊ रुएर धुमधाम गऱ्यो। पुराण सुन्छु म, पुराण हेर्छु म, पुराणमा कतिवटा उयो गर्छ भने। तर त्यहाँबाट भजनहरू गाएको त्यसले टक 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 लिएर चाहिँ कतिवटा भजनहरू उसले गाइरहेछ, उसले भनिरहेछ हो, गीत पनि गाउँछ।
उनकी आमा चिया बगानमा काम गर्ने एक सेवानिवृत्त श्रमिक हुन्। उनको आम्दानी निकै थोरै छ, जसले घरको दैनिक खर्च धान्नै मुस्किल पर्ने भीममाया छेत्री बताउँछिन्।
मेरो 1000 पाउँछ पेन्सन, 1000 पेन्सन थाप्छु, 1000 पेन्सन दुईवटा 500 नोटले के गर्नु मैले, कता गर्नु, के गर्नु, नातिलाई दिनु कि सौदा खानु कि के गर्नु। अब महिनापछि थाप्नु भएन, एक महिनामा त्यो 1000 रुपियाँले पुग्दैन, पर्खिनु पर्यो। पर्खिँदा पर्खिँदा यस्तो अलिअलि बिजनेस केही जाति ल्याउँछु बेच्छु, कोही बेला सब्जी मात्रै बस्तीबाट ल्याउँछु बेच्छु, कोही बेला तड केही सामानहरू ल्याउँछु बेच्छु, त्यसैबाट यता त्यता चलाएर अहिले गर्दैछु। इष्टमित्र हेर्नुपर्छ, समाजमा कतिवटा अब के के आउँछ हेर्नुपर्छ, पैसाले थाङ्ने माग्ने आउँछ हेर्नुपर्छ मैले नै। त्यसले गर्दा चाहिँ अब पैसा रुपियाँमा त दुःख पर्छ नि अब मलाई पनि। सरकारले राम्रोसँगले हेरिदियो, हामी नि कोही कोही बेला गएर भेट्नु पाऊँ उसलाई, कोही कोही बेला गएर हेर्नु पनि पाउँछु, पाउनु पाओस्, उसले पनि यसो भिडियो कल गरेर मलाई पनि देख्नु पाओस्, राम्रोसँगले स्याहार सुसार गरेर उसलाई लेखापढा पनि गरिदियो भनेदेखि त म दिन्छु, ऊ जानु राजी पनि गर्दैछ हो। मैले संसार हेर्दा कहीँ पनि गयो भने बस्यो भने केही त देख्छु होला, मलाई कता कता त घुमाउनु लान्छ पनि होला त्यहाँ गयो भने भन्छ त्यसले। र राम्रोसँगले लेखापढा पनि अलिअलि भए पनि यसो पढाइदियो भनेर राम्रोसँग स्याहार सुसार गरिदियो भने त म त दिने नै होलै छु। किनभने मेरो उमेर बितेर गइसक्यो, अब धेरै दिन कति दिन होला, 60-65 वर्ष पुगिहालेँ म पनि। अन्त कति दिन मान्छेको छ होला, अब आज कि के हो के के हुन्छ कसो हुन्छ भरे फ्ल्याटै के होला। अन्त यसको पो मलाई चाहिँ बिजोक लाग्छ कि धोका चाहिँ मलाई ठुलो धोका चाहिँ यहाँबाट छैन, छोरीको धोका छ।
रनिकाको औँलाको छाप फिङ्गरप्रिन्ट नआउने समस्याको कारण अहिलेसम्म आधार कार्ड बनिएको छैन, जसको कारण उनी एमआर सप रासन दोकानबाट पाउने सरकारी रासनबाट वञ्चित छिन्। विभागबाट पाउने मासिक भत्ता 1000 रुपियाँ बाहेक अझसम्म सरकार वा कुनै निकायबाट कुनै प्रकारको सहायता नपाएको तिनकी आमा भीममाया छेत्री बताउँछिन्।
सरकारबाट सहुलियतहरू केही पनि पाएको छैन। भन्दा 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 पनि बल्ल बल्ल 1000 रुपियाँ चाहिँ अहिले दिँदैछ, 1000 रुपियाँ मात्रै पाउँदैछ। रासिन पाउँदै थियो, त्यो 12 किलो जस्तो चामल पहिला पहिला दिँदै थियो, त्यो पनि अहिले बन्द काटियो। त्यहाँबाट बगानकै रासिन यहाँ यसको नामबाट सबै मोटमै हाम्रो रासिन पाउँदै थियो, त्यो पनि आधार कार्ड बिना हुँदैन भनेर त्यो पनि भएन। आधार कार्ड लिङ्क गर्नुपर्छ भने यहाँको रासिन बाबुहरूले, अन्त आधार कार्डै छैन भनेर भन्दाखेरि चाहिँ हाम्रो त ह्यान्डिक्याप सर्टिफिकेट छ, भोट फोटो छ, रासिन कार्ड पनि छ उसको भन्दाखेरि त्यसले हुँदैन, आधार कार्डै चाहिन्छ भन्यो। आधार कार्ड छैन पछि मैले के गर्नु त भनेर त्यति काटिरहेकै छ। त्यो रासिन अहिलेसम्म पाएकै छुइनँ हामीले, काटेको काटेकै छ हो। हामी अरूजना 5जनाको पाउँछ, उसको पाउँदैन। हामी 6जना हो परिवार, छोरा बुहारी नाति उसको मेरो नातिनीले गर्दाखेरि 6जना परिवारमा एकजनाको काटेर अहिले 5जनाको पाउँदैछ। आधार कार्ड बनाएको, आधार कार्डको चाहिँ यस्तो फिङ्गर आएन। हामीले 4 जग्गासम्म लग्यौँ, 4 जग्गामा 2 जग्गाबाट त पैसा फर्काइदियो, 3 जग्गाबाट त पैसा खायो, र पनि आधार कार्ड बनिएन। यसरी लिङ्कै भएन उसको, यस्तो फिङ्गर आएन, फिङ्गरै आएन। अन्त कति ठाउँ लग्यौँ, यहीँ गाउँमै आएको थियो आधार कार्ड खिच्ने, मालबजार लग्यौँ, सोमबारै लग्यौँ, भएन। गाडी रिजर्भ गर्दै लगेको हामीले, भएन। आधार कार्डै लिङ्कमा आइहाल्यो, यो फिङ्गरै आएन उसको, त्यसले गर्दा चाहिँ भएन आधार कार्ड। अन्त कोसिस चाहिँ गरेको हामीले आधार कार्ड बनाउनलाई कोसिस गरेको पनि भएन। रासिन पनि छैन, खालि त्यही 1000 रुपियाँ मात्रै, त्यति नै हो पाएको चाहिँ।
तपाईँको नाम के हो?
रनिका छेत्री,
कति वर्ष तपाईँ पुग्नुभयो?
31 वर्ष।
तपाईँको यो सानैदेखि नचलेको खुट्टा हात खुट्टाहरू
हजुर हजुर, होइन, सुई बेसी लगाएर,
यो जन्मिँदादेखि यस्तो होइन?
जन्मेर बिमार भएर सुई लगाएर, सुईले नसा बिउयो भएको, सुई बेसी भएर।
ए, अहिले तपाईँ सरकारबाट के के पाउनुहुन्छ तपाईँले?
1000 पैसा, अरू त बाँकी केही पनि पाएको छैन।
तपाईँलाई अहिले अरू यताउता त्यो हात खुट्टाको लागि माने आमा बाउले या अथवा कसैले डक्टर देखाउनु लगेन?
डक्टरले देखाएर पनि कहाँ हुन्छ त, अब जाति त भइसकेको, ए अब उयो त भइसकेको, गरेर पनि सकि त सकेको। अब सानै भएदेखि त हुन्थ्यो होला, अब ठुलो भइसक्यो, अब कहाँ हुन्छ।
रनिका पढ्न र लेख्न चाहन्छिन्। उनी घरबाट बाहिर निस्कन चाहन्छिन्। उनी भन्छिन्, सरकारले मलाई पढ्न लेख्नका लागि घरबाट बाहिर लान चाहन्छ भने म तयार छु। मलाई यो कोठाबाट बाहिर निस्कन मन छ।
सरकारले पढायो भने पढ्नुहुन्छ?
पढ्छु म, सरकारले जिम्मा गरेर लानुहुन्छ भने जान्छु म, बस्छु। उनीहरूले भनेर अब सरकारले राम्रै गर्छ होला।
किन घरमा बस्नु मन पर्दैन?
त्यहाँ बाहिरतिर हो भने के के देख्नु पाउँछ, यो घरमा घरै मात्रै देख्छ नि, अरू केही देख्दैन, बाटो पनि हुँदैन अलिक।
आमाको माया लाग्दैन?
अब बेलामा फोनमै बात मार्नुपर्छ, अहिले भिडियो कलमा भइहाल्छ नि,
ए फोनमै बात गर्नुहुन्छ
भिडियो कलमा भइहाल्छ नि। मलाई पनि घुम्नु डुल्नु त मन लाग्छ, घुम्नु डुल्नु पनि मन लाग्छ नि, खै सक्दिनँ त।
तपाईँ?
भगवान् अब माथिबाटै जस्तो कर्ममा देख्छ त्यो त फल त मैले लिनै पऱ्यो। अब कसैको दोष होइन, यो त उपरवालाको दोष हो। उपरवालाले जहाँ दिन्छ भाग्यले, त्यो त मैले लेखेको भरे त लिएर आउनै पऱ्यो, कर्ममा लेखेको त हो। इच्छा त के गर्नु छ र, अब डुल्नु घुम्नु पढ्नु सबै अरू जस्तै बाटो हुनु, घरमै बसेर मात्रै त हुँदैन रहेछ त। आँखा त दिनुभएको छ, आँखाले त हेर्नु, संसार हेर्नु भनेर पठाउनु भएको छ। आँखा त संसार त हेर्नु पर्यो, संसार हेराउनु छ, तर संसार चाहिँ हेर्नु पाएको छैन मैले।
रनिका धार्मिक प्रवृत्तिका छिन्। भजन गाउन रुचाउँछिन् अनि गुनगुनाउँछिन् पनि।
सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला। सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला। ढकमका फुल फुल्यो इन्जिन बारीमा, टिपी ल्याउन राधिका सुनको थालीमा। सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला। ढकमका फुल फुल्यो इन्जिन बारीमा, टिपी ल्याउन राधिका सुनको थालीमा।
तिनी शुद्ध शाकाहारी हुन्। तिनलाई माछा मासु खान मन नलाग्ने बताउँछिन्।
एउटा कुरा म माछा मासु चाहिँ केही पनि खाँदिनँ, खानु म खालि भात तिहुन मात्रै खान्छु, अरू केही खाँदिनँ।
ए हो, माछा मासु केही पनि खानु पर्दैन? अच्छा, किन नखानु भएको माछा मासु?
मलाई म इच्छा लाग्दैन, इच्छा नलागेको कुरा त खानु भएन नि।
तपाईँ भगवान्को पूजा गर्नुहुन्छ?
भगवान्को म उयो गर्दिनँ, किन गर्नु, मनमै बस्यो भगवान् त अब मनमै बसिहाल्छ नि। सरकारलाई आमा बाबाले भन्दा राम्रो भयो मलाई हेर्नुहोस् ल भन्छ, सुक्खा पाऊ सुक्खामा राख्नुहोस् ल मलाई भनेर सरकारले त मलाई सुक्खामा राख्छ। पढाइ पनि दिनुहोस्, पढाइदिनुहोस्, उयो पढाइदिनुहोस् होइन, उयो कहाँ कहाँ डुल्नु मैले इच्छा गर्छु होइन, त्यहाँ त्यहाँ पुऱ्याइदिनुहोस्। एक नम्बर कुरो चाहिँ मलाई भगवान्को अगाडि पुऱ्याइदिनुहोस्, भगवान्लाई चाहिँ म दर्शन गर्नु पाऊँ।
उनको सपना सानो छ, पढ्न, लेख्न र खुल्ला आकाशमुनि स्वतन्त्रता अनुभव गर्न पाउनु। यदि सरकारी विभाग वा समाजका सहृदय व्यक्तिहरूले साथ दिए भने रनिकाको जीवनमा फेरि आशाको किरण पलाउन सक्छ।
आजको हाम्रो एपिसोड तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले आफ्नो बहुमूल्य सुझाव साथै प्रतिक्रिया अवश्य राखिदिनुहोस् होला र हाम्रो पेजलाई पनि अहिलेसम्म फलो गर्नुभएको छैन पेजलाई पनि फलो गरिदिनुहोस् होला। त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै र आजको यो कार्यक्रमलाई हाम्रो स्पोन्सर गर्ने दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै हाम्रो कार्यक्रमलाई सहयोग पुर्याइदिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, त्यसरी नै कुन्दन प्रधान मालबस्ती गोरुबथान, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, tourist tailor Ganesh Dhara Sombare Bazar, Thulung homestay swimming pool Ahale 1 Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Dharamshala Gorubathan, Veda cosmetics Malbazar, Koseli pickles घर घरको स्वाद Gorubathan, Kanchenjunga multi utility hall Dharamshala Gorubathan र त्यसरी नै कुलुङ कम्युनिकेसन गोरुबथान। यहाँहरू जति पनि हाम्रा दाता अनि शुभचिन्तकहरू हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा साच्दछौँ। र आजको यो कार्यक्रमलाई बिदा लिनभन्दा अगाडि कार्यक्रम तकनिकी सहयोगी भाइ प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हेलो वेब 24 का सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रममा बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।